सन्दीप, तपाईँको नितिन राई, सन्तोष पनेरू अनि ईश्वर रेग्मी, सुशील केसी लगायतका मान्छेहरूका विरुद्धमा हामीले कार्तिक 3 गते चितवन प्रहरी कार्यालयमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएका थियौँ।
हजुर। हजुर।
त्यही मुद्दा दर्ताको उद्योग अन्तर्गतमा आज प्रहरीले बयान लिने हामीहरूको भनेको थियो र आज हामी बयान दिन आएका छौँ।
हजुर। हजुर।
त्यो बयानमा जुन एउटा कानुनी प्रावधान हुन्छ त्यो अनुसार आज हामीले बयान दिएका छौँ।
उहुँ।
अब बयान दिइसके पछाडि पनि प्रहरीले पक्राउ गरेको गर्छ या गर्दैन हेर्न बाँकी छ।
हजुर।
यहाँभन्दा अगाडि भिडियोको आधारमा पक्राउ गर्नु पर्थ्यो, हामीले किटानी पनि जाहेरी दिएका थियौँ तर पक्राउ गरेको छैन।
उहुँ।
अहिले पनि सन्तोष पनेरू खुलम खुला घुमिरहेको छ। ईश्वर रेग्मी अहिले काठमाडौँमा छ भन्ने हामी सूचना छ, तर काठमाडौँ प्रहरी पनि हेरेर बस्छ, किन चितवन प्रहरीको अनुमति बिना काठमाडौँ प्रहरीले पक्राउ गर्न सकेको छैन।
हजुर। उहुँ।
र चितवन प्रहरीलाई स्पेसल म आग्रह के गर्न चाहन्छु भने यो राज्य, यो देश र यो कानुन हामी सबै नेपालीको हो।
हो।
जति पनि तपाईँको सन्तोष पनेरूको अधिकार छ यो देशमा, जति पनि रेणु दाहालको अधिकार छ यो देशमा, जति पनि तपाईँकै चितवन प्रहरीका एसपी दानबहादुर मल्लका सुप्रिम कमान्डर भन्नुहोस् म त, सुप्रिम कमान्डर सर्वेन्द्र खनाल होइनन् कि प्रचण्ड हुन् जस्तो भयो गर्नुभयो उहाँले व्यवहार।
उहुँ, उहुँ।
उहाँको जति अधिकार छ त्यति अधिकार हामी नेपालीको पनि छ। किनभने नेपालको संविधानले के निर्णय स्पष्ट गरेको छ भने प्रत्येक नेपालीको अधिकार बराबर छ।
हो। उहुँ,
त्यो अधिकार अन्तर्गत मैले मुद्दा हालिसके पछाडि ती मान्छेलाई कारवाही गर्नुपर्छ।
अह।
शक्ति र आँटको बलमा तिनीहरूलाई छोड्नु हुँदैन।
उहुँ।
यदि शक्ति र आँटको बलमा आज तपाईँले ती मान्छेलाई छोड्नुभयो भने भोलि अर्को कुनै मान्छे शक्तिमा आउला, त्यसले शक्तिको दुरुपयोग गर्छ र त्यतिखेर प्रचण्डलाई यो अवस्था पऱ्यो भने के होला?
अह।
प्रचण्ड सधैँ शक्तिमा त रहँदैनन्।
रहँदैन, कोही पनि रहँदैन।
भोलि यिनी शक्तिमा नरहेको बेला यस्तै गरेर अर्को कुनै मान्छेले शक्तिको दुरुपयोग गरेर प्रचण्डमाथि नै, अहिले माओमाथि जसरी प्रचण्ड तपाईँको पुरा शक्ति प्रयोग गरेर आफ्ना ती कार्यकर्तालाई बचाइरहेका छन्, त्यस्तै गरी भोलि प्रचण्डमाथि नै अरू कसैले शक्ति प्रयोग गरेर त्यसरी बचाइदियो भने त्यतिखेर अहिलेको पीडा त्यतिखेर थाहा हुन्छ।
उहुँ। उहुँ। उहुँ।
हामी त्यही बयानका आधारमा आएका हौँ।
हजुर, अब यो प्रहरीको अनुसन्धानको क्रममा बयान दिन आउनुभयो तपाईँ होइन? अब अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ, अब के के हुन्छ अरे?
अब बयान दिइसकेपछि उनीहरूलाई पक्राउ गर्छ, त्यति बेला अर्को कुनै अनुसन्धान नै हुँदैन। पक्राउ गर्छ, भिडियोहरू छन्, सिसिटिभीहरू छ, तपाईँको त्यहाँ नेपालमा मात्र होइन देश विदेशमा संसारभरि मान्छेलाई थाहा छ यो केस।
हजुर। उहुँ।
र भिडियोबाट सजिलै पक्राउ गर्न सक्थ्यो। यदि तपाईँको किटानी नपरे पनि भिडियोबाट पक्राउ गर्ने कानुन छ नेपाल, तर त्यो कानुनको प्रयोग हुँदैन।
हजुर। अँ।
बाई the case त्यहाँ त्यो सन्तोष पनेरूहरू र प्रचण्डका कार्यकर्ता नभएर बाई the case म भइदिए भए के हुन्थ्यो भन्नुहोस् न?
अँ।
मलाई गोली हानेर मार्थ्यो नेपाल पुलिसले।
उहुँ।
यहाँ के भयो भने कानुन दुई प्रकारको भयो, एउटालाई काखा र एउटालाई पाखा।
उहुँ।
कि त संविधानमा स्पष्ट लेखिदिनु पर्यो प्रचण्ड लगायतको उसको परिवारका लागि संविधान अलग्गै छ र उसका परिवारको सपोर्ट गर्ने जति पनि नेपालमा तिनीहरूलाई संविधान अलग्गै बनाएको छ र अरू नेपाली नागरिकलाई संविधान अलग्गै छ भने पछाडि हामीलाई पनि सजिलो हुन्छ क्या, किन संविधान त दुईवटा छ।
उहुँ। उहुँ। अँ। उहुँ।
तर लेख्दाखेरि संविधानमा बराबर हक र अधिकार छ, कानुन हुन्छ, कारवाही हुन्छ भनेर लेख्ने, लेख्छ भन्ने, तर के छ भने त्यो कानुनको पालना नगर्ने भएपछि हामी कानुनी राज्यमा कानुनको पालना होस् भनेर चाहन्छौँ।
उहुँ। एकछिन, एकछिन, एकछिन। अँ। उहुँ।
तपाईँलाई थाहा छ अहिलेसम्म मेरो मोबाइल दिएको छैन सुर्खेत घटनाको, आजसम्म सुर्खेतको डिएसपीलाई कारवाही गरेको छैन।
ए। हजुर।
महाधिवक्ता कार्यालयमा आज तपाईँको त्यो ऊ आएको छ अरे, निवेदन आएको छ अरे, त्यहाँको फैसला उरे तपाईँको रिपोर्ट आइसकेको छ अरे, तर कारवाही हुँदैन।
उहुँ। हजुर।
कानुन एकै प्रकारको सबैलाई बराबर होस् कि त कसैलाई कारवाही नहोस्।
उहुँ। होइन, तपाईँले विभेदकारी कानुनको प्रश्न उठाउनु भएको छ होइन, यो गम्भीर र जटिल प्रश्न हो। त्यही बिचमा यही प्रहरीबाट, यही कानुनबाटै तपाईँमाथि आक्रमण गर्नेहरूमाथि कारवाही होस् पनि भनेर भन्नुभएको छ। अब आफैमा कन्ट्रोभर्सी भएन र?
होइन, कानुन विभेदकारी छ, तर प्रचण्डले आफ्नो शक्ति प्रयोग गरेर कानुनलाई विभेदकारी बनाएका छन्।
ए।
मैले बारम्बार भनेको छु नि त, कहाँ जालास् मछेली मेरै ढडिया, कहीँ जाँदैनौ बाबु, यहीँ जन्मिने हो, यहीँ मर्ने हो।
उहुँ।
र शक्ति जहिले पनि सधैँ साथमा हुन्छ।
अनि प्रहरीले त विभेद गरेको छैन होला नि, कि प्रहरीले विभेद गरे महसुस भयो तपाईँलाई?
प्रहरीले विभेद गर्यो, नाइ नाइ नाइ, चितवन प्रहरीले विभेद मात्र होइन कि महाविभेद गर्यो।
ए।
चितवन प्रहरीले, नेपालको प्रहरीले होइन, चितवन प्रहरी भन्दा पनि प्रहरी नभनौँ, दानबहादुर मल्ल र उनको कमान्डले, त्यहाँका पनि सबै प्रहरीले गरेका छैनन्, किनकि मेरो ज्यान बचाउने पनि त चितवन प्रहरी नै हो नि।
उहुँ। अँ। हो।
यो भनिरहँदाखेरि त अरू प्रहरीमाथि अन्याय हुन्छ नि।
अँ।
अनि तमाम नेपालका तपाईँको नेपालभरि छरिएर बसेका तपाईँको करिब करिब अहिले नेपालको प्रहरी भनेको 87-80 हजार कति छन्, ती सबै प्रहरीमाथि अन्याय हुन्छ।
हजुर।
तिनीहरू दसैँ तिहार केही नभनेर रात दिन ड्युटी गरेर बस्छन् देश र रक्षाका लागि। ती प्रहरीमाथि माथि अपमान भयो। किनभने एकजना पार्टीको कार्यकर्ता तर वर्दी पहिनेको पार्टीको कार्यकर्ताले गर्दा आज मुलुकमा के हुन्छ भने अस्थिरता, कानुनमा कन्ट्रोभर्सी अनि विधिको शासनको उल्लङ्घन हुन्छ।
यहाँले मोबाइलको कुरा गर्नुभयो, मोबाइल अहिलेसम्म फिर्ता दिएको छैन, मोबाइल माग्नु भएन आज, के भन्नुभयो उहाँले?
मागेँ मैले, डिएसपीलाई मागेँ, उहाँले अदालतमा छ मोबाइल भन्नुभयो। त्यो के को लागि राख्या मलाई थाहा पनि छैन।
अदालत,
अदालतमा गयो भने प्रहरी कार्यालयमा छ भन्छ,
ए अदालतबाट सुर्खेतको केस टुङ्गिसक्यो होइन?
टुङ्गिसकेको हो केस त
केस टुङ्गिसक्यो तर पनि प्रहरीले मोबाइल दिँदैन।
दिँदैन। मैले अस्ति नै भनिसकेँ नि, त्यो मोबाइल गृहमन्त्रीलाई बडा प्यारो भएको छ अरे, लगेर ओछ्याना सुत भनेको छु मैले बारम्बार।
हजुर।
सपना देखा त्यही मोबाइलमा गेम पनि खेला होइन, अब हत्या हिंसा गर्ने गेम खेल्छौ, रेप गर्ने गेम खेल्छौ तिमीहरू, खेल त्यही कुरा।
अब एउटा त यो मोबाइल नदिएको केस भयो। अब अर्को केस चाहिँ यो जुन चितवन घटनामा अब तपाईँले न्याय पाउने र तपाईँ चढेको जुन गाडीमाथि आक्रमण भयो त्यसको क्षतिपूर्ति पाउने त्यो आश पलायो हो तपाईँलाई?
आशा छ, तर कस्तो छ भने तत्काल अहिले आशा नभएर हामी यहाँ आएका होइनौँ।
हजुर।
र अर्को कुरा भनेको हामी भिख माग्ने होइनौँ। यदि यो कानुनले दिएन भने खोसेर लान्छौँ हामी, कि त संविधानको फुल प्रयोग गर्छौँ हामी, किनभने हामी डराएर भाग्ने मान्छे होइनौँ। प्रचण्डले सोच्या होला नि, कानुनको ढोका ढकढकेको छ होला, ड्याम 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 ड्याम, अनि म शक्तिमा छु जबसम्म रोक्छु भन्ने होला। 3 वर्ष बाँकी छ प्रचण्ड, बढी छैन। वडा अध्यक्ष जुन दिन तिमी हार्छौ त्यो दिन त पक्राउला तिमीलाई।
भनेपछि अहिले नै यो 3 वर्ष अगाडि चाहिँ तपाईँले न्याय पाउने आश छैन तपाईँलाई?
होइन, त्यस्तो मलाई त्यो भन्न मिल्दैन, किनभने र यो प्रचण्डको शासन मात्र चल्ने पनि त होइन नि, अरू राम्रा अफिसर पनि त छन् नि।
हजुर। होइन।
र अरू यहाँ नेपालको कानुनले कारवाही नगरे भने अन्तर्राष्ट्रिय अदालत छैन, संयुक्त राष्ट्र सङ्घ छैन, मानवाधिकार आयोग छैन। हामी त पहिलो प्रायोरिटी प्रहरीले गरोस् भन्ने, यो गरेनन् भने यिनीहरूलाई घोग्रे ठ्याक लाउने अर्को निकाय पनि त छ नि, हामी त्यहाँ लाउँछौँ।
हजुर। यो चितवन घटनामा मानवाधिकारवादी सङ्घ सङ्गठन र मानवाधिकार कर्मीहरूको भूमिका कस्तो सन्तोषजनक पाउनुभयो तपाईँले कि चिन्ताजनक नै रहेछ?
चिन्ताजनक छ, मानवाधिकार आयोग कर्मीहरूले पनि तपाईँको खुलेर काम गर्न सक्नु भएको छैन।
हजुर।
किनभने मानवाधिकार कर्मीहरूले पनि पछिल्लो पटक त अलि राम्रो काम गर्नुभयो त्यसमा है,
हजुर।
तर त्यतिखेरको अवस्थामा मानवाधिकार आयोगले चाहिँ त्यति गम्भीर भूमिका खेलेन जुन खेल्नु पर्थ्यो।
ए मानवाधिकार आयोगले सक्रियतापूर्वक भूमिका खेलिदिएको भए तपाईँमाथि आक्रमण गर्नेहरू अहिले पक्राउ परिसक्थे भन्न खोज्नु भएको?
त्यो पक्राउ पर्थ्यो मजाले पर्थ्यो। मानवाधिकार आयोगलाई यो अधिकार छ कि किटानी जाहेरी भइसके पछाडि, त्यत्रो विध्वंस घटना भइसके पछाडि ती नागरिकलाई, ती मान्छेलाई किन पक्राउ गरेको छैनस् भनेर चितवन प्रहरीसँग बारम्बार रिपोर्ट र त्यसको तपाईँको उसलाई ल्याएर तपाईँको उसको तपाईँको बयान लिन सक्ने अधिकार छ।
हजुर।
तर मानवाधिकार आयोगले त्यो गरेन, त्यो चाहिँ दुःख कुरा। अस्ति मानवाधिकार आयोगले गरिसकेपछि झुटो मुद्दा पठायो अरे, हामी मुद्दै दर्ता भएको छैन भनेर अस्ति लेटरै पठायो अरे।
ए ए
त्यो लेटरमा कार्तिक 3 गतेभन्दा अगाडिको लेटर हो भने त केही भएन, 3 गतेभन्दा पछाडिको लेटर यदि त्यो आएको छ भने मानवाधिकारमा बुझ्दैछौँ दानबहादुरमाथि ठगीको मुद्दा चल्छ, दानबहादुर मल्लमा।
अर्को कुरा, चितवनमा जो एकजना तपाईँमाथि आक्रमण गर्ने मध्येका एक पक्राउ परे भनेर भनियो, रेणु दाहालको चाहिँ उनी ड्राइभर पनि हुन् भन्ने कुरा आयो। अर्को कुरा, उनलाई चाहिँ महिनाको 15-20 हजार रुपियाँ चाहिँ स्यालेरी दिने, त्यही तलब खाएर चाहिँ तपाईँको केस नमिल्दासम्मको लागि चाहिँ उनलाई थुनामा राख्ने भन्ने पनि कुरा आयो।
अनि यस्तो छ, त्यो वास्तवमा के छ भने त्यो अविरल पोखरेल मात्र पक्राउ पर्दैन नि, मुख्य मान्छे भनेको सन्तोष पनेरू र ईश्वर रेग्मी हो।
यसको वास्तविकता चाहिँ के रहेछ? हजुर।
सन्तोष पनेरूले त हातमा पिस्तोलसहित बोकेको छ, उसका फोटाहरू हेर्नु भने बिहान बेलुका प्रचण्ड घर आउँछ होइन, उसलाई पक्राउ गर्नु पर्थ्यो तर त्यसलाई पक्राउ गरिएन।
हजुर।
यो विडम्बना हो कि त नेपाल प्रहरीले विज्ञप्ति निकाल, सन्तोष पनेरूलाई पक्राउ गर्न सक्दैन, ज्ञानेन्द्र तिमी जे गर्छौ गर भने म जे पनि गर्छु, म पक्राउ गर्छु।
तपाईँले पत्रकार सम्मेलन गरेर आइजिपीलाई नै चुनौती दिनुभएको थियो, अबको 9 दिनभित्र पक्राउ गरिनौ भने म आउँछु, त्यहाँ धरना दिन आउँछु भनेर भन्नुभएको थियो।
आज 10 दिन भयो, त्यो 9 दिनभित्र गरेन भने पछाडि उनीले, मैले भनेको 2 दिन पछाडि उहाँले 2 जनालाई पक्राउ गर्नुभयो।
हजुर। हजुर।
तर अझै म कुरा गर्दैछु र उनीहरू अब पक्रेन भने हामी धरना बस्छौँ प्रहरी कार्यालय अगाडि, अन्तर्राष्ट्रिय अदालत दिनु पर्यो त।
हजुर। भनेपछि प्रहरी प्रधान कार्यालयमा दबाब चाहिँ दिन छोड्नुहुन्न,
प्रहरी भने कसको? प्रचण्डको हो भन्ने म कहाँको हो?
नेपाली जनताको हो, नेपाली नै हो, अवश्य पाउनु पर्यो।
मेरो नागरिकता नेपाली छैन, अनि मैले कानुनको न्याय पाउने कि नपाउने? अनि
भनेपछि न्यायको लडाइँ रोकिँदैन।
रोकिँदैन नि, कहाँबाट न्यायको लडाइँ पनि रोकिने भन्ने कुरा हुन्छ? न्यायको लडाइँ कहिले पनि रोकिँदैन। आज सत्ता र शक्ति छ भन्दैमा कसैलाई नहप्काए हुन्छ। सत्ता शक्ति र उमेर कहिले पनि एकनाश हुँदैन। यो उमेर र सत्ता शक्ति एउटै हो।
उमेर पनि कहिले एकनास हुँदैन। आज 12 वर्षको भोलि 13 वर्षको, आज 15 वर्षको भोलि 70 वर्षको हुन्छ।
हजुर।
सत्ता प्रशक्ति पनि त्यस्तै हो, आज छ भोलि नहुन सक्छ, हिजो थियो आज छैन।
मैले नबुझेको ज्ञानेन्द्र शाही कुनै पार्टीको विरोधी पनि होइन, कुनै व्यक्तिको विरोधी पनि होइन, उसले जे जे भइराखेको छ नकारात्मक गतिविधि त्यो चाहिँ रोक भनेर भने हो।
त्यही भएरले ज्यादा व्यवहार नगर्नु होइन हो। बस
त्यो भन्दै गर्दा यहाँले पटक पटक प्रचण्ड, रेणु दाहाल माथि नै आफ्नो आक्रोश व्यक्त गर्नु भएको छ, कि किन व्यक्त गर्नुभयो उहाँहरूमाथि?
उनीहरूले मैले आक्रोश गरेको छैन नि। चितवनमा मलाई आक्रमण गरेको शेरबहादुर देउवाले गरे हो त कि केपी ओलीले गरे हो त? प्रचण्ड रेणुले गरे, अनि उनको नाम नलिएर म के सुखले बस्न सक्छु? प्रचण्ड र रेणुको नाम आयो भने आपत्ति नमान्नुहोस्, त्यो आपत्ति मान्नुपर्ने केही कारण छैन। किन उनले आक्रमण गरेपछि उनको नाम नलिने? शेरबहादुर देउवाले आक्रमण गर्दै भए म शेरबहादुर देउवाको नाम लिन्थेँ नि त। प्रचण्ड र रेणुले गरे त हो, पुष्टिसहित देखाइदिउँ म, रेणुले विज्ञप्तिसहित निकालेको छ, बुझ्नुभयो? अनि प्रचण्डको क्षेत्र हो त्यो, प्रचण्डको बडीगार्ड हो नि हिजो। प्रचण्डले भने पनि छन् एउटा इन्टरभ्यूमा, हामी चितवनमा ठिक खेलाउनेछौँ, अराजक गतिविधिहरू चितवनमा ठिक भयो भनेर पछि इन्टरभ्यू दिएका छैनन्। ठिक हुन्छन्, लड्ने हो, भिड्ने नै हो त प्रचण्डले। बानेश्वरमा आऊ भनी त रहेको छु त मैले, सेक्युरिटी गार्ड राखेर आऊ, तिम्रा जति पनि कार्यकर्ता छन् ओह्रालो त्यहाँ, म आउँछु एक्लै। त्यो घुसपेट कचकोच त्यो नगर्नुहोस्, त्यो खुला चुनौती हो प्रचण्डलाई। कानुनी राज्य छ, कानुनी राज्यको पालना गरौँ, कानुनभन्दा माथि ठुलो कोही पनि छैन। जसरी तिमीहरू प्रयोग गरिरहेछौ नि, यो बुद्धि विवेक प्रयोग गरिरहेछौ नि, यो कहाँ दुनियाँ त्यो खुरापाते दिमाग, म कठै बडा बिसारा होइन, तिम्रो भन्दा बढी दिमाग मैले पनि प्रयोग गर्न जान्दछु।
भनेपछि कुनै आग्रह पूर्वाग्रहका आधारमा तपाईँले अभिव्यक्ति दिनुभएको।